जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई मासिक राशिफल लिएर आएको छु। 2081 साल श्रावण महिनाको 12 राशिहरूमध्ये मेष राशि हुनेहरूलाई यो महिना कस्तो रहनेछ त? हजुरले गरिरहेका कार्यमा के कस्तो सफलता असफलता मिल्ला या वैदेशिक यात्राको हजुरको लागि के कस्तो बनिरहेको छ र हजुर यदि सरकारी पक्षतिर तयारी गर्दै हुनुहुन्छ अथवा लोक सेवा शिक्षक सेवा कुनै पनि तयारी गर्दै हुनुहुन्छ भने हजुरलाई साउन महिनामा कस्तो रहनेछ, हजुरको प्रेम सम्बन्ध, वैवाहिक जीवन समग्रमा म हजुरहरूलाई बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्शको आवश्यकता छ, चिना हेराउन चाहनुहुन्छ, हजुरको ग्रह दशा के चलिरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, अब भने म हजुरहरूलाई 2081 साल श्रावण महिनामा मेष राशि हुने जति पनि जातक हुनुहुन्छ, मेष लग्न जति हुने जति पनि जातक हुनुहुन्छ उहाँहरूको लागि श्रावण महिना कस्तो रहनेछ त? यो श्रावण महिनामा विशेष सफलता मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ विशेष बताउनेछु। मेन कुरा मासिक राशिफलमा विशेष सूर्यको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हजुरको श्रावण महिना भनिसकेपछि सूर्यदेव कर्कट राशिमा गएर विराजमान हुनुभएको छ। अब हजुरको राशि मेष राशि, मेष राशिदेखि चौथो स्थानमा गएर सूर्यदेव विराजमान हुनुभएको छ र हजुरको पहिला गोचरको अवस्था अर्थात् ग्रहहरू कुन कुन राशिमा गएर बसेका छन् भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हजुर, मेष राशि हुने जति पनि जातक हुनुहुन्छ उहाँहरूको लागि प्रथम भावमा चन्द्रमा हुनुभयो र दोस्रो भावमा गएर बृहस्पति र मङ्गलदेव विराजमान हुनुहुन्छ वृषभ राशिमा र चौथो भावमा सूर्यदेव हुनुहुन्छ भने सूर्यदेव, बुधदेव र शुक्रदेव हुनुहुन्छ। बुधदेव चाहिँ श्रावणको 5 गतेपछि सिंह राशिमा जानुहुन्छ भने शुक्रदेव चाहिँ 15 गतेपछि सिंह राशिमा गएर विराजमान हुनुहुन्छ। अर्थात् हजुरको चाहिँ भूमिका खेल्ने हुन्छ। हजुरको सूर्य र शुक्रले चाहिँ विशेष चौथो भावको भूमिका खेलिरहेको हुन्छ र साथै हजुरको केतु षष्ठम भावमा गएर यानि कि कन्या राशिमा, राहु मीन राशिमा, शनिदेव भने कुम्भ राशिमा गएर गोचर हुनुभएको छ। यसरी चाहिँ हजुरको ग्रहको अवस्था रहेका छन्। अब हजुरको जीवनमा के कस्तो रहनेछ त? हजुरको राशिबाट सूर्यदेव चौथो स्थानमा गएर विराजमान हुनुभएको छ। शास्त्रमा के बताइएको छ भने जब सूर्यदेव हजुरको राशिदेखि चौथो स्थानमा गएर बस्दाखेरि हजुर धेरै मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। हजुरले केही प्राप्त सानो चिजको प्राप्त गर्नको लागि भए पनि हजुर धेरै ठुलो महत्त्वपूर्ण भूमिका हजुरले चाहिँ खेल्नुपर्ने हुन्छ भनेर बताएको छ। हजुर सामान्य तरिकाले भन्दा पनि विशेष तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। हजुरलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। त्यही जागिर खानको लागि या चाहिँ केही सानो जब गर्नको लागि भए पनि हजुर धेरै परिश्रम गरेर मात्र त्यो पोस्ट पाउन सक्ने सम्भावना देखिन्छ। धेरै बाधा विघ्न आउँछन्, हजुर ती बाधा विघ्नहरूलाई चाहिँ हटाएर अघि बढ्नुपर्ने हुन्छ र हल्का हजुरको स्वास्थ्यमा समस्या आइदिन सक्ने सम्भावना पनि एकदम बढी देखिन्छ। चौथो स्थानमा सूर्यदेव जानु अलिकति हजुरको स्वास्थ्यमा समस्या आइदिने, माताको स्वास्थ्य अर्थात् हजुरको आमाको स्वास्थ्यमा समस्या आइदिने जस्ता कुराहरू चाहिँ देखिन्छ। तर हजुरको कुण्डलीमा कहिलेसम्म यस्तो छ त भन्दाखेरि मेन कुरा हजुरको जब सूर्यदेव शुक्रदेव मीन राशिमा अर्थात् सिंह राशिमा गएर गोचर गर्नुहुन्छ यानि कि 15 गतेपछि हजुरलाई केही सुधार हुँदै जाने होइन, कुनै अवसरहरू आउन सक्ने र हजुरको मान सम्मानमा वृद्धि हुने र तबसम्म 15 गतेसम्म चाहिँ हजुर शुक्र र सूर्य भनेकै एउटा चाहिँ हजुरको कलङ्कको योग हो। यानि कि हजुरलाई कसैले आरोप लाग्दिन सक्ने, नभएको आरोप लगाइदिन सक्ने, चरित्रमाथि दाग लाग्न सक्ने भन्ने कुराहरू चाहिँ देखिएका छन्, ध्यान दिनुपर्ने हुन्छ। तर हजुरको घरमा कोही सरकारी फिल्डतिर कोही अगाडि अग्रसर हुनु भएको छ अथवा चाहिँ तयारी गरिरहनु भएको छ भने हजुरको घरमा कसैलाई विशेष सरकारी पक्षबाट केही विशेष फाइदा हुने या चाहिँ कोही चाहिँ विशेष सानो महिनामा कसैको नाम निस्किन सक्ने भनेर हजुरको राशिबाट देखिएको छ। सूर्यदेव चौथो स्थानमा गएर विराजमान हुनु भनेको मध्यम खालको मानिन्छ, त्यति उत्तम पनि होइन, त्यति अधम पनि अर्थात् त्यति नराम्रो पनि होइन। र अरू बाँकी राशिहरू बृहस्पति र मङ्गलदेव चाहिँ द्वितीय स्थानमा गएर गोचर हुनुभएको छ, द्वितीय भावमा गएर गोचर हुनुभएको छ। मङ्गलदेवको धेरै ठुलो भूमिका हुन्छ। मङ्गलदेव चाहिँ लग्नको मालिक र अष्टमको मालिक द्वितीय स्थानमा गएर विराजमान हुनुभएको छ। लग्नको मालिक भनेको चाहिँ हजुर व्यक्तित्वको मालिक धन स्थानमा गएर गोचर हुनुभएको छ भने हजुर धनको लागि, पैसाको लागि अलिकति यो समयमा, यो साउन महिनामा अलिकति सङ्घर्ष बढी गर्नुपर्ने, यानि पैसाको पछाडि केही हजुरले दिएका पैसाहरू उठाउनको लागि हजुर भागिरहनु पर्ने, या चाहिँ हजुरको आफ्नै इष्टमित्र आफन्तजनहरूको लागि केही मेहनत गर्नुपर्ने होइन, उहाँहरूको लागि केही सहयोग सपोर्टहरू गर्न सक्ने त्यस्ता कुराहरू देखिएका छन्। मङ्गलदेव द्वितीय स्थानमा गएर गोचर हुनुभएको छ। अलिकति बोल्दाखेरि विशेष ध्यान दिनुहोला, वाणीमा विशेष संयम राख्नुहोला, किनकि मङ्गलदेव भनेको चाहिँ उग्र ग्रह मानिन्छ। हजुरले सानो सामान्य बोल्दा पनि उनीहरूलाई चाहिँ चोट लाग्न सक्ने अथवा चाहिँ हजुरले राम्रो बोले पनि उहाँहरूको लागि चाहिँ नराम्रो हुन सक्ने कुराहरू चाहिँ देखिन्छन्। द्वितीय स्थानमा लग्नको मालिक धन स्थानमा गएर विराजमान अत्यन्त राम्रो, आर्थिक पाटोहरू सुध्रिने देखिन्छ। हजुरको अपर्च्युनिटीहरू चाहिँ अहिले यो साउन महिनामा चाहिँ अवसरहरू देखिएका छन्। लग्नको मालिक धन स्थानमा, सरी अष्टम स्थानको मालिक धन स्थानमा हुनु भनेको मारकेशको मालिक अष्टम मारकेशको मालिक मारकमा गएर बस्नु भनेको चाहिँ हजुरले थोरै आफ्नो हेल्थलाई, स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। हजुरले आफ्नो हेल्थलाई जस्तै टाउको दुख्ने कसै समस्या भइरहेको छ, प्रेसरको समस्या भइरहेको छ भने उहाँहरू त्यस्ता रोगीहरूले चाहिँ अलिकति आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिएको छ। बृहस्पति द्वितीय स्थानमा बृहस्पति र मङ्गलको योग बनिरहेको छ। यो चाहिँ पारिजात योग भनिन्छ, जस्तै अब विशेष कर्म अनुसारको फल मिल्ने योग भनिन्छ यसलाई, योगलाई चाहिँ। जस्तै द्वितीय स्थानमा गएर बृहस्पति र मङ्गलको युति हुनु भनेको राम्रो योग मानिन्छ। र एउटा हजुरको आफन्त जन्ममा मनमुटाव हुन सक्ने, इष्टमित्रमा मनमुटाव हुन सक्ने, या चाहिँ हजुरको पैतृक सम्पत्तिमा वाद विवाद हुन सक्ने जस्ता कुराहरू पनि देखिन्छन्। हजुरको पञ्चम स्थानमा दृष्टि रहेको छ। यदि स्टुडेन्ट हुनुहुन्छ भने पढाइलाई समस्या हुने, प्रेम सम्बन्धमा समस्या हुने जस्ता कुरा देखिएका छन्। र पेटको स्वास्थ्य अलिकति पेटमा गडबड हुने जस्ता कुराहरू पनि देखिएका छन्। अलिकति आफ्नो खानपिन यताउता एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुरको पञ्चम स्थानमा दृष्टि राख्नु भनेको हजुर आफू हजुरको अलिकति इगोको कारणले गर्दा प्रेम सम्बन्धमा टकराव हुन सक्ने होइन, खानपिनको कारणले गर्दा पेटमा समस्या हुन सक्ने, र हजुरको पढाइ त हजुरको पराक्रम यानि कि पढाइको भावमा मङ्गलको दृष्टि भइसकेपछि यदि हजुरले हेल्थलाई ठिक गर्नुभयो भने पढाइलाई कुनै पनि समस्या हुँदैन। र मेन जो प्रेम सम्बन्धमा हुनुहुन्छ मेष राशि हुनेहरूको लागि आफ्नो इगोलाई सही ठाउँमा राख्नुहोला। कहिलेकाहीँ हजुरको के हुन्छ भने इगोको कारणले गर्दा हजुरको सम्बन्धमा मन मुटाव जस्ता कुराहरू पनि देखिन्छन्। आफ्नो इगोलाई जति कन्ट्रोल गर्न सक्नुहुन्छ हजुरको त्यति राम्रो सम्बन्धहरू मजबुत हुँदै जान्छ भन्छ। र पराक्रम यो साउन महिनामा मैले यस्तो काम गर्दैछु भनेर चाहिँ हजुरले कसैलाई पनि नसुनाउनु होला। यदि सुनाउनु भयो भने हजुरको कामहरू चाहिँ बिग्रिने सम्भावना एकदम बढी देखिएको छ। र त्यसरी नै शुक्रदेव हजुरको बुधदेव पञ्चम स्थानमा गएर 5 गतेपछि, साउनको 5 गतेपछि बुधदेव पञ्चम स्थानमा गएर गोचर गर्नुहुन्छ। र त्यसपछि जसको ब्रेकअप भइरहेको थियो भनौँ न, एउटा चाहिँ सम्बन्ध प्रेम सम्बन्धमा जसको गडबड भइरहेको थियो होइन, ब्रेकअप भइरहेको थियो भने फेरि त्यसमा प्याचअप हुने सम्भावना एकदम बढी देखिएको छ। प्रेम सम्बन्धमा सुधार हुने बुधदेवले चाहिँ राम्रो योग देखाइदिनु भएको छ। सन्तानको योग बनिरहेको छ, सन्तानको लागि एकदम राम्रो। हजुरको यदि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ, सन्तानहरू छन् भने सन्तानबाट चाहिँ विशेष सुख मिल्ने, तर हजुरको चाहिँ फर्स्ट सन्तानलाई चाहिँ विशेष ख्याल गर्नुहोला। यदि हजुरको सन्तान भइसकेका छन् भने फर्स्ट सन्तानलाई अलिकति समस्या भइदिन सक्ने यस्ता कुराहरू पनि देखिएका छन्। र शुक्रदेव पनि हजुरको पञ्चम स्थानमा गएर गोचर गर्नुहुन्छ 15 गतेपछि। 15 गतेपछि पञ्चम स्थानमा गोचर गर्नु अत्यन्त राम्रो। बुध र शुक्रको युति बनिरहेको छ। बिजनेस पार्टहरू सुधार हुँदै जाने, व्यापार व्यवसाय गरिरहनु भएको छ भने त्यसमा धेरै राम्रो उपलब्धि सफलता प्राप्त हुन सक्ने जस्ता कुराहरू पनि देखिएका छन्। बुध र शुक्र माउलीबाट हजुरलाई विशेष सहयोग मिल्न सक्ने, माउली फुपू दिदीहरू होइन बहिनीहरूबाट चाहिँ विशेष सफलता मिल्न सक्ने, धनको पाटो सुध्रिने 15 गतेपछि चाहिँ विशेष राम्रो देखिएको छ। र विशेष गरेर हजुरको कुण्डलीमा सूर्यदेवको ठुलो भूमिका रहेको हुनाले चाहिँ पञ्चम स्थानको मालिक चाहिँ सूर्यदेव मेष लग्नको मेष राशि हुनेहरूको लागि चाहिँ पञ्चमेश चाहिँ चतुर्थ भाव यानि कि आफ्नो राशिदेखि द्वादश भावमा गएर विराजमान हुनुभएको हुनाले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। किनकि हजुरको थोरै सानो कुरिरहेका हुन्छन्, यसले यस्तो गल्ती गर्यो भने त्यो गल्तीलाई चाहिँ यस्तो समाउनको लागि चाहिँ पक्रिरहेका हुन्छन्। त्यसले गर्दा आफ्नो व्यक्तित्वलाई चाहिँ बचाइराख्नु होला। किनकि सूर्यदेव हजुरको 15 गतेसम्म चाहिँ एकदम सावधान भएर चाहिँ बस्नुपर्ने हुन्छ। 15 गतेपछि चाहिँ उता हजुरलाई त्यस्तो समस्या केही पनि हुँदैन, अटोमेटिक रूपले ग्रह सुध्रिँदै जान्छन्, एकदम राम्रो दिन्छ। साउन महिना त्यसै पनि राम्रो महिना हो, शिवजीको विशेष महिना हो र यो महिनामा विशेष गरेर हजुरहरूले भोलेनाथलाई एकदम आराधना गर्नुहोस् हैन, शिवजीको व्रतहरू बस्नुहोस्। शिवजीको व्रत बस्दा एकदम राम्रो हुने देखिन्छ, अझ अझै प्रगति उन्नतिको बाटाहरू खुल्दै जानेछन्। र साउन महिनामा विशेष गरेर हजुरको लागि चाहिँ यदि सरकारी पक्षमा हजुर स्वयं नै लड्दै हुनुहुन्छ भने हजुर साउन महिनाभन्दा पनि हजुरलाई एकदम राम्रो, यदि यो साउन महिनामा हजुरले गर्न सक्नुभयो भने त राम्रो छ, किनकि हजुरको लागि अलिकति सङ्घर्षपछिको फल मिठो हुन्छ भन्छ होइन, त्यस्तो चाहिँ हजुरको योग बनिरहेको छ। तर कुण्डलीमा चाहिँ अलिकति मेहनत बढी गर्नुपर्ने देखिन्छ र त्यसको लागि चाहिँ हजुरले शिवजीको आराधना एकदम बढी गर्नुहोस्। शिवजीको मन्त्र ओम नमः शिवाय भनेर चाहिँ जप गर्न सक्नुहुन्छ र त्यसको लागि विशेष गरेर सोमबारको दिन शिवजीको दर्शन गर्ने, जल चढाउने होइन, दुध चढाउने यी कार्यहरू चाहिँ एकदम गर्नुहोला। समग्रमा मेष राशि हुनेहरूको लागि चाहिँ मध्यम खालको महिना रहेको छ साउन महिना। हजुरहरूले अगाडि बढ्दै जानुहोस्, त्यस्तो समस्याहरू केही छैन। अब दाम्पत्य जीवनको कुरा गर्नुहुन्छ भने राम्रो छ, दाम्पत्य जीवनको लागि त्यस्तो समस्या केही पनि छैन। र विदेशको योगको कुरा मैले गरेको छैन र विदेशको योग के कस्तो छ त भन्दाखेरि हजुरले विदेशको मालिक धनी स्थानमा गएर बसेको हुनाले चाहिँ यो टाइम त्यति विदेशको लागि चाहिँ प्रयास नगर्दा नै राम्रो हो। बरु हजुरले पहिले भिसा लगाइसक्नु भएको छ उहाँहरूको लागि ठिक छ, र अहिले यो साउन महिनामा चाहिँ तत्कालको लागि हजुरले चाहिँ भिसा एप्लाई नगर्नुहोला। अलिकति ग्रहको अवस्था हेर्दाखेरि थोरै अलिकति विदेशको लागि विदेश जाने प्रयास गर्नुहुन्छ भने चाहिँ त्यो कार्यको लागि चाहिँ अलिक ग्रह मजबुत भएको छैन, त्यसले केही समय हजुरले चाहिँ धैर्यता राखेर अगाडि बढ्नुहोला। यसो गर्दा हजुरको लागि चाहिँ राम्रो रहन्छ। र विदेशको लागि हो, हजुरले विदेशको लागि साउन भदौ महिनामा एकदम राम्रो देखिन्छ। मेष राशि उनीहरूको लागि भदौ महिना अत्यन्त राम्रो देखिन्छ, किनकि हजुरको आफ्नै राशिमा गएर सूर्यदेव विराजमान हुनुहुन्छ, सूर्य मजबुत हुन्छ र जति पनि मेष राशि हुनुहुन्छ साउनभन्दा विशिष्ट राम्रो चाहिँ भदौ महिना हो है। हुन त मैले भदौ महिना मैले बताउने छु, त्यही पनि हजुरको लागि बेस्ट भनेको भदौ महिना हो। र साउन महिना हजुरको मध्यम छ, जति सक्दो शिवजीको आराधना गर्नुहोस्, ओम नमः शिवाय जप गर्नुहोस्। यसरी गरेर जानुभयो भने हजुरलाई अवश्य पनि शिवजीको कृपा हुँदै जान्छ, हजुरको मनोकाङ्क्षाहरू चाहिँ पूर्ण हुँदै जान्छन् भन्ने आशा गर्दछु। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।